हेलो एभ्रिवान, नमस्ते सबैमा। म सुशीला केसी फेरि पनि एउटा नयाँ ब्लगको साथमा हजुरहरूसँग आइसकेको छु। सो यसले हेर्न कति डिस्टर्ब गरेको। सो गाइज, आज चाहिँ होइन, यता साइडमा मेरो ब्याग हेर्न सक्नुहुन्छ होइन, यता बाइक एकदमै रेडी छ होइन, यता मेरो डियर हस्बेन्ड रेडी हुनुहुन्छ होइन। सो आज म पनि रेडी छु। यति बिहान बिहान अहिले टाइम भएको छ हाम्रो कति भन्दा 5 बजेर 10 मिनट गएको छ होइन। यति बिहान बिहान हामीहरू चाहिँ होइन, अब तपाईँहरूलाई किन लुकाउनु। सो गाइज, म चाहिँ यसमा कुनै सस्पेन्स राख्न चाहदिनँ। सबैजनाले माया गरेर अन्तिमसम्म हेर्नु होला हाम्रो रमाइलो भिडियो यो चाहिँ है। हामी देवर भाउजू कै आज चाहिँ हाम्रो एउटा म्युजिक भिडियोको लागि चाहिँ हामीहरू सुटिङको लागि जाँदैछौँ। सो हजुरहरूको मायाले गर्दाखेरि आज हामीलाई यति धेरै माया गर्ने हातहरू, हामीलाई एउटा हुन्छ नि, हामीलाई साथ दिने एउटा हातहरू हामीले पाएको छौँ। हामीलाई माया गरेर हजुरहरूको साथ सपोर्टले गर्दा आज हामीले यो उसको लागि चाहिँ होइन, प्रोजेक्टको लागि हामीलाई अफर गर्नुभएको छ एकजना सरले। सो त्यही भिडियो सुटको लागि देवर भाउजू हामीहरू चाहिँ आज नेपालगञ्ज कोलपुरतिर कता हुन्छ हामी जाँदैछौँ होइन। सो देवर बाबुलाई रिसिभ गर्न अब हामी जाने हो यताबाट। So guys, thank you so much. सबैजनाले लास्टसम्म हेर्नु होला यो भिडियो होइन। हाम्रो भिडियो सुटिङ कसरी हुन्छ, कहाँ कहाँ क्लिपहरू त्यो हेर्नु होला, रमाइलो फन रमाइलो मोमेन्टहरू हुन्छ होइन। सो त सबैजना यदि मेरो कोही नयाँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला प्लिज गाइज। यो भिडियो कस्तो लाग्छ स्किप नगरेर हेरेर होइन कमेन्ट गरिदिनु होला र please guys subscribe my YouTube channel. र सबैभन्दा पहिला चाहिँ म मेरो मम्मीको आशीर्वाद लिएर जान्छु होइन। मम्मी त अब उहाँ हुनुहुन्न। सो मेरो पहिलो पहिलो काम हो, जस्तो अब टिकटक भिडियो युट्युब बनाइन्छ त्यस्तो होइन यो भनेको, यो जस्ट एउटा म्युजिक भिडियो हो। सो अलिकति मम्मी मलाई आशीर्वाद।
आशीर्वाद छ, आशीर्वाद, सफल हुनु, सफल हुनु।
म होपलेस भइरहेको छु तर है, म होपलेस भइरहेको छु।
होइन होइन, सफल भएर आउँछौ।
राम्रो हुन्छ नि आजको काम। ल मम्मीले भनिदिनु भयो मलाई पुग्यो होइन। सो गाइज, अब हामी चाहिँ निस्किन्छौँ है। प्लिज यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अलिक ल यता हेर्नु पऱ्यो कस्तो लागिरहेछ।
रातभरि सुतेको छैन, एकदमै एक्साइटेड भएर खुसी भएर।
अँ, रात म नि सुतेन कसम, दाइरामा 12 बजी सुतेको।
म त 1 बजी सुतेको, बिहानै 3 बजी 3:30 बजी उठिहालेँ दाइ यार, निद्रा पनि परेन।
आमा!
खुसी यही त हो नि, देवर भाउजूले गरेको दुःख, यत्रो 3-4 वर्षको दुःख, अनि यति यति हामीले योगदान सक्दैनौँ त, होइन हो कि नै?
खुसी हुनुहुन्छ जे होस्। ए यार, साँच्ची भने है। वा, म त मलाई मात्रै राति निन्द्रा लाग्छ छैन कि भनेको यता नि रहेछ। ल ओके गाइज, अब हामी चाहिँ हिँड्यौँ, शुभ यात्रा हाम्रो लागि है। आन्टी बाई, आन्टी भन्न आउँछ हेर्न, माइजू बाई। ओके, आत्ते छैन हाम्रो दुर्गा माता, हे माताजी आशीर्वाद दिनुहोस्, मैले अघि नै आशीर्वाद लिइसकेँ। ओके गाइज, हामी हिँड्यौँ है त। आज यहाँ आत्तिएर मैले माइजूलाई नि आन्टी भन्नु। Oh my God.
टाइमको
यहाँ सरले फोन गरिसक्नु, आज ढिला भयो कि साथीहरू, 5 बजी उठ्ने हिँड्ने भनेको। हेर्न सक्नुहुन्छ यस्तो छ हालत। हामी चाहिँ अलिकति राम्रो बाटोतिर यतातिर हिँडिराखेको छौँ होइन। सो यो बाटो पार गर्दै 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 हामी कोलपुर पुग्नुपर्ने जरुरी होइन। कति किलोमिटर छ बुढो हाम्रो यहाँबाट टोटल? उहाँ भन्छ जस्तै यहाँदेखि गुलरियादेखि नेपालगञ्जसम्म 37 किलोमिटर, त्यहाँदेखि उता 15 होइन, 15 छ, ठ्याक्कै 15 छ। सो अब त्यसलाई प्लस गर्नु गाइस, त्यति टाढा जाने हो अझै अब धेरै टाइम त छैन। अब यस्तो बाटो छ होइन। हामीहरू नेपालगञ्ज आएर पनि कोलपुरतिर लागिसकेका छौँ है। अब मैले नेपालगञ्जको हामी चाहिँ मेन चोकबाट आएनौँ होइन, यसो भित्रबाट चाहिँ बाइपास भन्छ होइन, बाइपासबाट चाहिँ आयौँ। सो अब चाहिँ हामी कोलपुरतिर लाग्दैछौँ। सूर्यदेव पनि एकदम मजाले देखिनु भएको छ, झुल्किनु भएको छ। धेरै घाम होला जस्तो छ गाइज आज होइन। फाइनली हामी कोलपुर बजार पनि आइपुग्यौँ है। अहिले सबै पसलहरू बन्द छ, हजुरहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको 6:30 भएको छ होइन। सो हामी कोलपुर बजार आइपुग्यौँ। अब हामी चाहिँ कोलपुरको चोकमा पुग्छौँ। सो कोलपुर बजार सबै मार्केट बन्द छ गाइज है अहिले चाहिँ। सो गाइज, हामीहरू चाहिँ कोलपुर चोकमा आइसकेका छौँ। यसलाई भनिन्छ कोलपुर चोक है। यहाँ चाहिँ फाउन्टेन पनि राखेको रहेछ। म चाहिँ धेरै टाइम पछि आएर मैले थाहा पाएँ होइन। अनि हाम्रो अहिले कोलपुरको नयाँ बस पार्क चाहिँ यो एरियामा चाहिँ यता हेर्न सक्नुहुन्छ। सो मैले टाइम पाएँ भने म भित्र गएर पनि देखाउँछु, एकदम राम्रो छ भनेर चाहिँ हामीले धेरै सुनिरहेको थियो। मैले पनि भित्र गएर हेरेको चाहिँ छैन होइन। आज जानु पर्ला टाइम मिल्यो भने है साथीहरू। फोन आयो, फोन आयो, फोन आयो गाइज होइन। अब हामी चाहिँ साथीहरूलाई, हाम्रो सरलाई, रबिन सरलाई फोन गर्छौँ होइन, कहाँनिर आउनुपर्ने एक्ज्याक्ट, हामी कहाँ जानुपर्ने होइन, कोलपुरै हो कि अथवा अलिक कतातिर हुन्छ। अब त्यही त हो नि गाइज। गाइज प्लिज है, सबैजनाले हेर्दै जानु होला। म अब हामी कुन कुन ठाउँमा जान्छौँ, कस्तो कस्तो लोकेसनमा जान्छौँ, सायद म नगएको ठाउँमा पनि हुनसक्छ। म धेरै घुमेको छैन यो एरियामा, सर बसमा आउने सर जाने चाहिँ मात्रै गरेको छु होइन।
सरले फोन गरिसक्नु भएको रहेछ, अब कहाँ जाने गाइज, हामी त्यहीँ नै भेटौँ है। सो गाइज सरहरू चाहिँ यता बस पार्कको गेटनिर उभिनु भएको छ अरे, हामी चाहिँ त्यही जाँदैछौँ होइन। कस्तो राम्रो बनाएको अरू नि फाउन्टेन एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई, मन पर्यो। यहाँ हुनुहुन्छ सर, नमस्ते। नमस्ते गाइज, हामी खाजा खान्छौँ है एकैछिन।
कस्तो
ओ गाइज के हो यो स्क्रिप्ट?
स्क्रिप्ट हो तपाईँहरूमा यसरी हेर्न सक्नुहुन्छ के छ स्टोरीमा।
साथीहरू म परिचय गराउन चाहन्छु हाम्रो डाइरेक्टर, कोरियोग्राफर, यहाँको नाम प्रदीप सर हुनुहुन्छ होइन। सो मेकअप आर्टिस्ट को हुनुहुन्छ? Makeup artist, okay, यहाँ सिस्टर मेकअप आर्टिस्ट। अनि हामीलाई देखेर चाहिँ किन हजुर उता फर्किनु भएको अघि, यो भएन है। सो हेर्दा नि यति राम्रै हुनुहुन्छ, मलाई राम्रै आफू जस्तै बनाइदिनु ल आज। ओके, यहाँ हामी पनि अब हाम्रो खाजा आइसक्यो साथीहरू, ढिला नगरी खाजा खान्छौँ होइन। भयो। सो गाइज मेरो एउटा चाहिँ यही ड्रेसअपमा हुन्छ होइन एउटा टेक चाहिँ। अब यहाँ चाहिँ हाम्रो सिस्टरले मेकअपको लागि रेडी हुँदै हुनुहुन्छ, अलि राम्रै बनाइदिनु है। सनब्लक लगाएको एकछिन पनि टिक्दैन।
आयुष्मान।
मेरो पसिना फेरि फेसमा धेरै आउँछ कि साथीहरू, गाह्रो छ। साथीहरू मेरो आई मेकअप चाहिँ भइसक्यो होइन। अब चाहिँ यहाँ फेसमा हल्का धेरै मेकअप हुँदैन, सिम्पल लुक्स हो। अब
सिम्पलमा चाहिँ हेयर चाहिँ म बनाउने
हो। यो घाँटी मेरो घमुरा हाई गर्ने टिप्नु पऱ्यो कि ब्राउन।
तिमीलाई पिक्चरमा
यता हेर्नु त कस्तो मेरो स्किन टोनसँग मिल्छ यो।
मिल्ने होला।
त्यस्तो देखिन नदेखि।
त्यसो सुन्न दिनु है।
लिपस्टिक नर्मलै लगाऊँ है, गाढा नलगाऊँ।
तपाईँ त टिप्नु नि त खास अहिले बिजोको लागि त
यस, मैले यो टिका पनि लाउनु मिलेन होइन, नर्मल यत्तिकै होइन, टिका पनि नलाउने, टिकुल लाउन पाइयो।
नर्मल त्यो पाउनुभयो पाइयो। ब्ल्याक चाहिँ त्यो लाउनु भएको छ नि तपाईँले, राम्रो छ ब्ल्याक त्यो सेतोमा ब्ल्याक।
ब्ल्याक छैन मसँग, ठिक छ
कन्ट्रोल नगरेपछि म यही युज गर्छु।
हो। यो हो कि पहिला माथिबाट अर्को लगाएर अनि भित्रबाट अनि बल्ल यो युज गर्छु मैले।
हजुर हजुर, त्यो पनि हुन्छ।
गाइज मेरो सिम्पल क्यारेक्टर हो, तर मेकअप अलि उहाँ धेरैको भन्नुहुन्छ हाम्रो डाइरेक्टर सरले। ओके साथीहरू, मेरो फाइनल लुक पनि अब भइसक्यो, म रेडी छु है। ढान्टाडान। सो म कस्तो देखिएँ, अलिकति चेन्ज त आयो होला, मैले आफूलाई हेर्न पाएको छैन, ब्याक क्यामेरा छ होइन। सो यो कपाल चाहिँ यस्तो हुँदैन, मेरो सिम्पल रोल हो, त्यसैले मैले यसलाई चाहिँ जुडो बनाउनु पर्छ होइन। काँडा फेरि यस्तो ठुलो छ, यस्तो तरिकाले बनाउँछु ल म। काइँ चाहिँ लिएर आएको छु, म आफ्नै काइँ युज गर्छु हस्। ओके, सो यो कपाल चाहिँ एकदम सिम्पल, मेकअप पनि धेरैको भन्दै हुनुहुन्छ हाम्रो डाइरेक्टर सरले होइन। सो आमामामामा बाइकमा त्यस्तो ठुलो बनाउँदा पनि लट्टा परेको। कपाल चाहिँ सिम्पल हुन्छ सधैँ चाहिँ म स्कुल जाँदा जसरी बनाउँछु त्यसरी नै बनाउँछु। यसलाई लगेर यसरी बनाएँ मैले है। सुटमा यही नै सुट होला जस्तो लाग्यो कि।
राम्रो भइहाल्यो।
ल मेरो यो कपाल मिलेको छ, ल यो भइहाल्यो होइन। अब ल मेरो चाहिँ मेकअप एकदमै कम्प्लिट भइसक्यो। अब यो सल छ, म सल ओढ्न चाहेँ। सो साथीहरू हामी चाहिँ निस्किन्छौँ है, हेर्दै जानु होला। कहाँ हुनुहुन्छ? यो नानीले राख्ने होला कि अब सामानहरू, यो सामान प्याक गर्दै गर्नु।
के यति बेला त सर्दिनु पर्ने हो क्या? यो त ठिक छ, क्यामेरामा के अरे पछि थाहा भएन, किन्नु त देखिरहेको छु म त। खास फरक पर्दैन क्या, थाकिरहेको छ लाग्ने टाइममा यसो फेरि यसको सबै अलिकति छ क्या, अलिअलि आँखा देखिरहेको छ क्या।
अब टिकाको कमी छ साथीहरू, टिका एकजना नानी लिन गएको छ।
तपाईँ क्युटी हो बस, अहिलेको हेर्नुमा सम्पूर्ण तपाईँ क्युटी हो क्या।
छिन्दैछ।
बहुत डर लागिरहेछ मलाई, पहिलोचोटि हो गाइज भिडियो बोल्दैन यो टिकटक, तर चाहिँ यो चाहिँ रियल वाला चाहिँ अब आज ठुलो पर्दा यो हेर्छ हेर्दैन भिडियो हाम्रो
गाइज म एकदम राम्री देखिन्छु रे होइन, हाम्रो सिस्टरले भन्नुभएको, thank you.
हेर्छौ नि होइन?
हाम्रो यहाँ क्यामराम्यान हुनुहुन्छ हाम्रो सर होइन, अजय थारू असिस्टेन्ट। हजुर क्यामराम्यान कहाँ हुनुहुन्छ? ए ए ए सर नमस्कार है।
सर नमस्कार।
हाम्रो क्यामराम्यान यस आरकेसी डिजिटल हाम्रो
Ramu Chaudhary, RKC digital.
त
रामु चौधरी हुनुहुन्छ होइन। सो आजको हाम्रो क्यामराम्यान एकदमै सायद धेरै नै चिन्नुहुन्छ होला पनि होइन, उहाँले धेरै भिडियोहरू चाहिँ सुट गरिसक्नु भएको छ, एकदमै फेमस म्युजिक भिडियोहरू सुट गरिसक्नु भएको छ होइन। सो आज हाम्रो हुन्छ। यो म्युजिक भिडियो पनि हाम्रो जुन अहिले सुट हुँदैछ यो आरकेसी डिजिटल च्यानलमा नै आउँछ हाम्रो होइन। फर्स्टमा हाम्रो त्यही नै आउँछ हाम्रो। अब मेरो युट्युबमा चाहिँ सर्ट्स भिडियोहरू देख्न पाउनुहुन्छ, तर फुल भिडियोको लागि चाहिँ आरकेसी डिजिटलमा गएर हेर्नुपर्ने हुन्छ। सबैजनाले आफ्नो मोबाइलमा सेभ गरिहाल्नु, गएर सब्सक्राइब गरिहाल्नु यदि देवर भाउजूको भिडियो हेर्ने जसलाई एकदमै मनैदेखि इच्छा छ गाइज, फास्ट गाइज है त। गाइज यहाँ चाहिँ क्यामेरा रेडी हुँदैछ होइन, म चाहिँ पङ्खा आफ्नो यहाँ आफूले सुकाइरहेको छु। गाह्रो छ गाइज यार, लेडिजहरूलाई धेरै नै गाह्रो छ। अहिले मेरो प्लास्टर सबै उक्किन्छ गाइज। सो हामी चाहिँ फर्स्टमा बस पार्क एरिया जान्छौँ गाइज होइन, अब त्यसपछि अन्त अन्त धेरै ठाउँमा जानु छ।
हामी हो
गाइज म चाहिँ यो समातेर हिँडिरहेको छु होइन, गाह्रो छ, घाम यति चम्किसक्यो।
क्यामेराम्यान।
तपाईँले
होइन अल the best भन्न चाहन्छु है सबैभन्दा धेरै मलाई।
यो भारी सबैजनालाई अल the best, गर्मीले गर्दा अलिकति गाह्रो भयो। सबैजनालाई अल the best होइन।
बानेर बाना अब टाइटल होइन,
अब फोटो खिच्नुपर्छ।
आरकेसी डिजिटल स्टुडियोबाट छिट्टै यहाँ आउँदैछ।
अब अहिले एउटा फोटो खिच्नु हाम्रो सबैजना।
म यसबाट भन्छु न, म यसबाट भन्छु न, यहाँ आउनु न, उसबाट टिकटकबाट निकाल्नु त।
ल आऊ भाइ, ल भयो।
8 डल्ला, 8 डल्ला।
ल दाजु कहाँबाट हामी गर्ने सुट सब भित्र बस्नु
क्यामेराले जुम गरिदियो भने त बर्बाद भयो नि त, अनि जुम त हुन्छ नि।
धेरै क्लोज हान्दाखेरि हेर्नु होला। ल भाउजू
ए तिलक यहाँ।
आउनु भाउजू, आउनु भाउजू, यहाँ मान्छेको यहाँ हालत खराब भएको छ। आउनु भाउजू आउनु।
बसिहालौँ त। बहुत खुसी लागिरहेको छ।
झोला बोकेर रेडी हो?
रेडी हो म त, तपाईँ रेडी हो?
यहाँ कहाँ, यहाँ कस्तो गाह्रो छ नि।
लेडिजलाई त बहुत गाह्रो छ गाइज, अघिदेखि बिचरा मेकअप गर्दै हुनुहुन्छ, गाह्रो छ यार, पसिना आउँछ।
एकछिन एकछिन ल, एकछिन उहाँलाई खिच्न अफ गरिदिनु न, यसो बस्नु पऱ्यो, यसो बस्नु।
अफ गरिदिनु ल। केटाकेटी पछाडि यताकोलाई उता बसालिदिउँ न। रामु सर त्यो साइडकोलाई उतापट्टि बसालिदिउँ। यो गाडी अगाडि देखाउनु पऱ्यो क्या, अगाडि
सो गाइज फर्स्ट टेक सकिसक्यो होइन, अब सेकेन्ड टेकको लागि मेरो त पसिनाले एकदमै गाह्रो हुने भयो।
दाइ सुन्नु न, यो गाडी क्रस गरेर अनि हामी झर्ना हुन्छ नि त।
मेरो लुक्स हेरेर प्लिज कोही नतर्सिनु होला भिडियोमा होइन, यस्तै गाह्रो।
हामी बस बाहिर गएको हाइवे देखाइदियो हुन्छ कि।
गाइज अर्को नेक्स्ट हाम्रो चाहिँ यो जुन कार्यक्रम थियो जुन देख्नुभयो अघि भगडा भगडी दगडा दगडी, सो त्यसको लागि पसिना एकदम सुइटेबल छ होइन।
दौडम दौड भागम भौड गाइज। टिकटक कसम गाइज, टिकटक बनाउँदाखेरि बरु दाइले बरु दुईचोटि तिनचोटि भन्दा त्यो चार हुन्छ, तर कसम यसमा बहुत टाइम लाग्दो रहेछ यार, भने जस्तो होइन होइन।
टिकटक दुई टेकको लागि धेरै टाइम लाग्यो होइन अलि।
दुई टेकको लागि नेपाल के अरे त्यो के अरे खेलकुदमा जानु पर्ने जस्तो दौडको लागि। गर्मी माऱ्यो, गर्मीले लास्टै माऱ्यो गाइज। वाइट लगाएँ, वाइट।
सुशीला केसी हालेपछि ठ्याक्कै आइहाल्छ मेरो। सो गाइज नेक्स्ट टेक चाहिँ हाम्रो यहाँ रुखको मुनि छ। फाइनली अलिक चिसो हावा चलिरहेछ यहाँ चाहिँ होइन। मेरो कपाल पुरै यो चाहिँ भिजेको पसिनाले एकदमै गर्मी छ। हेर्दै जानुहोस् कस्तो हुन्छ फाइनल रिजल्ट, मजा आउँछ गाइज, यो त केही पनि होइन रे कि। भाउजू पनि लोभ मानेको कोट्याएर कोट्याएर कोट्याएको होइन कि पसिनाले नै गएको साँच्ची भनेर
होइन होइन, पसिनाले त्यसरी जाँदै जानु।
भरिदियो प्लास्टर।
पनि किमत लाग्न सक्छ
जुममा आएर खिच्नुपर्छ, टाढा टाढा भागी भागी निस्किँदा।
कस्तो एकछिन सुक्यो चाहिँ यो सब क्लियर छैन फेरि।
अँ, अहिले सुकेछ।
त्यहाँ अहिले हावा चलेछ नि।
बेला बेला एसीमा जानु पर्ला।
यहाँ अलिक चले।
पसिना आउनु बित्तिकै त्यहाँ गइहाल्नु होला कि कारमा एसी खान।
हाम्रो टिम सुक्यो नि यहाँ यो कपाल पनि एकदम भिजेको थियो, सुकिहाल्यो। यहाँभित्र चाहिँ पुरै भिजेछ। गर्मी छ, गाह्रो छ साथीहरू, के गर्नु यस्तै हो होइन। मेहनत चाहिँ गरिराखेको छौँ, कतिको माया दिनुहुन्छ। झरे भने थोती उयो गरेर हो।
पहिल्यै बोल्छौ कि तिमी? स्टार्ट हुनै देऊ न पहिला।
अनि तपाईँले यस्तो गर्नुहुन्छ अन्त यसलाई चाहिँ यसले चाहिँ
अघि त्यो गाडीबाट
ट्याक्कै भाँच्नु
उखुको सिन छ। सो म यसलाई रेडी गर्दैछु। यो रेडी गर्ने चक्करमा म थोती हुन पनि सक्छु। आँखा
टचअप हान्नु न गाइस।
हान्नु त फेसको।
आउनुपर्छ।
टचअप हान्नु हान।
अरे उता फालायो दाँत मर्को मिसु मिसु।
यहाँ बहिनीलाई उखुले रिस उठाइसक्यो।
समात न, धेरै टचअप नगरौँ कि अब फेरि एकदम डाइरेक्ट सबै मेटाएर अनि
कपाल मिलाऊ, कपाल पनि।
टचअप गर्नु पनि पानी खोइ।
धौ धौ
पानी भइयो।
दुइटा हातमा चाहिँ दिनुपर्ने के भगवान्ले।
एक रुमाल गरिदिनु
के टचअप गर्नु यस्तो निस्किसक्यो।
त्यही भएर हल्का त्यो अब मेरै ह्याङ्की गर्नु।
ह्याङ्की थियो नि खोइ। ल ओके ओके,
साइकल साइकल कसै बसी बनाई है क्रममा जे बढाई डाँडा खेल आइस
हेर न गर्छु। राम्रो देखिन्छ यो टाढादेखि।
टाढाबाट राम्रो देखेर भएन नि।
म त छुटा सुरुमा देखि म त पछाडि खिच्ने रख ऐसे
नजिकबाट राम्रो देखिनु पर्यो भने सबै फेरि त्यो गरेर गरौँ ल।
निकालेर।
वेल गाइस चलो मारी
ल ल।
हार्दिक।
सो साथीहरू अब हामी यहाँ नयाँ लोकेसनमा आएको छौँ। फेरि यहाँ बिच बाटोमा चाहिँ हाम्रो एउटा सुट हुन्छ होइन। अनि हामी पानी पिउन विश्राम गर्न हाम्रो टिमहरू बसेका छौँ होइन। सरिता हुनुहुन्छ, गर्मीले च्यापेको छ सबैलाई।
के हो त राम्रो
नानुहरू बसेको छ होइन। यहाँ चाहिँ सुटको तयारी हुँदैछ, अब के सिन गर्ने के गर्ने भनेर होइन।
अनि अलि साइड हो ठिक छ रे छिटो जानेको।
साथीहरू लास्टै गर्मी होइन।
हाफ सक्यो, यतापट्टि आइसक्रिम खाँदैछन् हामीलाई।
सो आइसक्रिम मेरो प्यारो गुनुले होइन, आइसक्रिम
खै त आइसक्रिम? वा वा वा, आइसक्रिम ल्याइदिएछन् हामीलाई।
खाने गाइज, आइसक्रिम पार्टी होइन।
Thank you बहिनी।
चारवटा चाहिँ किन? 1 2 3, एउटा चाहिँ उसमा राखौँ फेरि पग्लिन्छ।
एउटा चाहिँ मलाई यो आइसक्रिम यस्तो खाँदैछु होइन, यस्तो मजाले गर्दा गर्दा।
सो गाइज आइसक्रिम धेरै दिनपछि खाँदैछु मैले, धेरै दिनपछि।
सो 3-4 घन्टा भयो गाइस होइन सुट गर्न लागेको। यस्तै छ, बहुत रिटेक कट रिटेक
हावाले चाहिँ सास के अरे साथ दिइरहेको छ नि त एटलिस्ट।
यस बहुत मजा आइरहेको छ है, मलाई चाहिँ मजा आइरहेको छ।
चेस चेस बुढो चेस
शेष।
खायो बग्यो।
चेस खाएपछि
गरिसक्यो के त्यस्तो त।
यता आइसक्रिम कस्तो भएको छ? माथिको खाउँ न टुप्पो पग्लेला। ए
अब ज्यादा गर्मी हो फेरि गिर जैसे हमसे का ड्रोन।
जाँदा वो एकैचोटि मात्रै हिटो जेती।
ल छिटो एकछिन भने।
सो साथीहरू हामी फेरि अर्को नयाँ लोकेसनमा, हामी न्यु रोडमा आएको छौँ होइन, मेन चोकमा, हामी मेन बजारमा आएको छौँ, कोलपुरको बजारमा अर्को टेकको लागि होइन। सो हेर्दै गर्नुहोस्। सो फेरि टचअप हुँदैछ साथीहरू यहाँ होइन। यो टचअप मलाई
टचअप टचअप
त्यस्तो हुन्छ,
हुन्छ हुन्छ।
अहिले त बहुत धेरै बाँकी छ।
त्यो आइसक्रिम एउटा मात्र कि दुइटा हो?
एउटा होइन दुईवटा हो।
एउटा हो।
दुइटै गाइज यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो सिन छ। ओ my God, ल्याइदिनु। गर्मी हाई गर्मी। अब आउने म त कता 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 आउने। यस हेर्न सक्नुहुन्छ नेक्स्ट सुट यहाँ हुन्छ गाइज।
गाई कस्तो मरुभूमि टाइपको छ हाम्रो चाहिँ नि
मेरो इयरिङले यहाँ पुरै एलर्जी भएर म निकालिदिएको।
गर्मीले
मेरो मेकअप चुडेल जस्तो देखेछु गाइज म होइन, लाइक चुडेल, ठ्याक्कै चुडेल चुडेल तु चुडेल, म सिम्पलै राम्री गाइज।
अब चाहिँ सुट भइसक्यो, बाँकी
गर्मीले झन् केही हुन दिएछैन।
हाम्रो त्यहाँ गाडी छ सामान।
साथीहरू अब मेरो यो पिङ्क ड्रेसको लागि हल्का पिङ्क मेकअप गर्नुभएको छ सिस्टरले।
अब अहिलेको यहाँको सुटको लागि अब यो चाहिँ रोमान्टिक भनौँ न, एउटा हल्का डान्सिङ स्टेप पनि हुन्छ यसमा होइन। रोमान्टिक सिन हो यो चाहिँ होइन। रोमान्टिक भन्नाले फेरि त्यहाँसम्म नजानु तपाईँहरू, जस्ट एउटा अब दुइटा माया गर्ने प्रेमी प्रेमिका, गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्डको बिचमा जस्ट गाना गाउने यसो होइन, घुम्ने फिर्ने टाइपको मात्रै हो होइन। सो अब त्यसको लागि मेकअप हुँदैछ, मेकअप नि कम्प्लिट भयो। यो अहिलेको यो मेकअप मलाई सुट गर्यो कि होइन, जुन फर्स्टमा चाहिँ त्यो सुट गर्यो, कमेन्ट चाहिँ गर्नु होला। कुनै पनि गरेन भने it's okay guys, comment चाहिँ गर्नु, कमेन्ट गर्न त मिल्यो। हामी यहाँ टपमा आएका छौँ, हाम्रो टिम है, देख्न सक्नुहुन्छ पछाडिको सिन तपाईँहरूले। हामी यहाँ अघि चाहिँ हामी उहाँ तल थियौँ होइन, उहाँ तल हेर्नु, उहाँ तल थियौँ हामी चाहिँ, गाडी हिँडिरहेको छ होइन। हामी यो बाटो हुँदै हुँदै आएको हो यहाँ। सो यतातिरको भ्यू हेर्न सक्नुहुन्छ कति राम्रो छ है। सो यहाँ चाहिँ सुटिङ हुन्छ, डाइरेक्ट घाम नपरोस् भनेर चाहिँ यता साइडमा हुन्छ हाम्रो सुटिङ होइन। सो यो एरियामा एकदमै राम्रो छ साथीहरू, क्यामेरामा यसो देखे तापनि होइन, रियलमा चाहिँ राम्रो छ, एकदम रोमान्टिक छ, राम्रो छ। अनि यता पनि हेर्न सक्नुहुन्छ, यो एरिया पनि राम्रो छ। Let's go यहाँ पसिनाले यहाँ मेकअप यो भगवान्, हाम्रो मेकअप आर्टिस्ट पनि बहिनी यहाँ गर्मीले गर्दा आउनै सकेन। सो अब जस्तो हुन्छ गाइज होइन, ए गर्छु आफै, के गर्ने। वाउ, राम्रो भइरहेछ होइन।
राम्रो भइरहेछ गाइज, राम्रो एकदमै।
हामीले काम कस्तो गरिरहेछौँ, हजुरलाई कस्तो लागिरहेछ?
One one take, one one take final भइरहेछ।
हो वान टेकमा गाइज है, हामीले धेरै टेक लगाएकै छैनौँ क्या। हाम्रो क्यामराम्यानले पनि त्यही भन्नुहुन्छ, तपाईँहरूले धेरै टेक नै लगाउनु भएको छैन, अरूको कति टेक हुन्छ, कति छिटो कति राम्रो भइरहेको छ भन्नुहुन्छ। अब फाइनल रिजल्टको राम्रो आउँछ जस्तो होप छ है गाइज। सो हजुरहरूले माया गरिदिनु होला भन्न चाहँदै एकैछिनलाई म यो क्लिप बन्द गर्न चाहन्छु। हस् होइन, डोको बोकेको देखेर बल्ल गाइज, घरमा त खुब घाँस काट्दिनँ, बाख्रा पाल्दिनँ भन्दैछ बुढी, अहिले सुटिङको लागि तँलाई डोको बोक्नु पऱ्यो, लु खा भन्ने होला मेरो बुढालाई। गाइज मैले फर्स्ट टाइम डोको बोकेको, ल ओके आउँदै गर्नुहोस्। अब हामी कहाँ जान्छौँ होइन, मलाई यत्रो डोको बोकाएर कहाँ गयो गाइज, टाउको दुख्छ, म यसरी बोकेको ल, थोरै छ घाँस, जस्ट एक्ट गाइज है।
Okay ma'am.
घाँसै काटौँ कोहीको वनमा, दिवर उता दिवर हाँस्दै खेल्दै गयो जवान।
जो रेट हो त। नानी सब भित्र भित्र जा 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 भित्र जा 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 जा। भित्र देखियो ल।
साथीहरू हामीहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बाटो कस्तो छ। हामी अर्को लोकेसनको लागि जाँदैछौँ होइन। सो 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 मामे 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 बचाऊ गाइस, गाह्रो छ। सो पछाडि एउटा गाडी छ हाम्रो, गाडी आउन मिल्दैन, म उत्रिन्छु भरिलै। म मेरो बुढो जान्न, बाइक जान्न जान्छ जान्छ, कताबाट जाने हो गाइस? हेर्नु न यस्तो छ बाटो। सरी सागर बाबु उहाँ गएर कुरेर बस्नु भएको छ, हेर्न सक्नुहुन्छ। ऊ देवर बाबु माया त लाग्छ कि लाग्छ कि। फाइनली आउन भाइ, के गर्नु त अनि गएर हामी मात्रै,
गएर के फाइदा, कारै आउनु दाइ, गएर के फाइदा, कारै आउनु न।
हजुर हजुर, जान्न जान्न, कार जान्न,
अब कार जान्न त, यो कार जान्नु त
अनि के गर्नु त
कार हिँड्दै आउँछन्।
बिचरा, के लिन जाने हो र पालै पालो फेरि यस्तो बाटोमा?
हामी जाऊँ भने तिमी लिएर आउनु त एक दुईजनालाई।
सक्नुहुन्छ?
यो उतादेखि हाल्नु पर्ने कि हामीले कार कस्तो गल्ती गर्यो।
उता घुम।
कता छुट्नु भयो, कहाँ खेततिर हो र? यस्तो डेन्जर बाटो भाइ, छ्या। वाउ हेर्नु गाइस, बिहान मर्निङको घाम देखाएको थिएँ हजुरलाई। सो घाम झुल्किसक्यो, झुल्किने भन्नाले डुब्न लागिसक्यो होइन, हेर्न सक्नुहुन्छ। के भन्ने
डार्लिङलाई किन ल्याउनु
यहाँ मेरो बहिनीलाई यहाँ मेकअप आर्टिस्टलाई रिस उठेर, रिस त मलाई उठ्नुपर्छ, मलाई चुडेल जस्तो बनाएर होइन एउटा कुनामा बस्ने।
घोडा हान्छु म घोडा। त्यही भन्ने त लास्टमा सकिसकेपछि।
यहाँ हेर न हँसिया मात्र, कहिले हँसिया ऊ गयो त तिनीहरू, किन
फेरि उतै ब्याक जानु पऱ्यो, उता तल गाउँ गरे
किन होला? ए अँ त नि ऊ गाडी उहाँ छ। ए बरे गाइस, ठ्याक्कै त्यो घामको तल हुनुहुन्छ। ऊ त्यो एउटा घर देख्न सक्नुहुन्छ, ऊ कार त्यहीँ छ है। सेट हजुर हजुर हजुर, यस्तो धुलो छ, यस्तो यस्तो धुलो, यस्तो धुलो, यस्तो धुलो हेर्न सक्नुहुन्छ मेरो जुत्तीको हालत।
नै। अस्ति हामी यहाँ आयौँ, म त यतातिर कतै होला भन्ने सोचेँ कि।
सो म फेरि बसेको, अब हामी गएको गाइस, कस्तो राम्रो। ला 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 लु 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 लु, त्यही भेटौँ त गाइस।
जुत्ताको हालत हेर्न, ब्राउन कलरको जुत्ता हो कि ग्रे? हेलो my dear, के छ हालखबर? आज मेरो बाबा, मेरो मेरो कुची कुची, मेरो बुहारी कति राम्रो देखेको मेरो बुढो।
नवीन दाई, तपाईँको चाहिँ साइकल
ल यो बिल्डिङमा किन हो फेरि?
मैले गाउँमा गाउँमा हेरेर त ल हिँड्नु हिँड्नु हिँड्नु।
तिम्रो प्रदीप भाइको
ब्याग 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 ब्याग, फेरि पछाडि फेरि पछाडि फेरि पछाडि। हो र
गुड गुड बोय।
अझै निकाल, बाजा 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 निकाल।
ल भयो, भारी बिसाउनु त हुन्छ होला है।
अब पुग्यो, अब लिप्सी हुन्छ।
यो
गाइज हेर्नुहोस् है, गर्मी भएर पुरा यहाँ यस्तो भएको चाहिँ कुरै छोडिदिनु।
मेरो दादा गाइज मलाई लतारेर फ्याँक्नु भएको छ यहाँ, हेर्नु होला भिडियो।
मेरो बहिनी है, हाम्रो यो सुटिङ हाम्रो बहिनी भन्दा हाम्रो डोको ठुलो छ आज गाइज।
धेरै कट्टर दादा। यो डोकोमा हाम्रो दादा अटाउनुहुन्छ गाइज,
अटाउँछ, दादाको साइज र डोको साइज बराबर छ।
आउनु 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 आउनु।
दादाले दिएको दाइजो,
आफ्नो नापमा।
दादाले दिएको दाइजो हो त्यो गाइज।
यो पनि मभन्दा ठुलै छ होइन, गाह्रो छ गाइज, म सानो भएर।
गाइज यो हाम्रो यहाँ पुरा कोलपुर बाँकेको यता हेर्नुहोस्, गाभा साइडतिर गर्मी हेर्नुहोस्, पुरा हाई गर्मी।
हाम्रो यहाँको टेक पनि सकिसकेको छ है, यो रोडमा हल्का थियो होइन, सो सकिसक्यो। अब हामीहरू चाहिँ फेरि पनि अर्को असुन पुरानो हामी एउटा मैले घर देखाएको थिएँ लिपेको, सो त्यो घरमा जान्छौँ होइन। Then त्यसपछि त्यो लास्ट टेक गाइस है। Thank you so much guys. अझ लास्ट टेक हेरौँ ल, ओके। रियल फेस जस्तो आई मेकअप मात्रै छ। हजुर अँ ओके डन गाइस। म त आज कपडा चेन्ज गरी गरी बिहोस भइसकेँ गाइज। हामीलाई यति धेरै माया गर्ने नानुहरू हुनुहुन्छ। दिउर बाबुलाई भेट्न लाज मानिरहेको छु, त्यो ब्लू टी सर्ट लगाएको नानु। सागर बाबु, उहाँ कस्तो तपाईँलाई हेर्न खोजिराख्नु छ,
यता आउनु न।
त्यहाँ बिजी हुनुहुन्छ। सुशीला केसी मेरो नाम टिकटकमा जे छ त्यही हान। देउर भाउजू हाने पनि आउँछ, देउर भाउजू हाने पनि आउँछ। ओके, 4 दिनपछि नानुहरूले सोधिरहेको थिएँ।
यस्तो गर न खै, यस्तो गर खै, यस्तो।
बाई बाई बाई।
के नास्ता बनाउनु? के त खाने होला?
कति धेरै माया
आऊ
भइरहेछ है साथीहरू। अब हाम्रो मेरो टेक चाहिँ सकियो, देउर बाबुको एउटा टेक बाँकी छ। सो हामीहरू चाहिँ फाल्तु मान्छे किन बस्नु होइन, सो इन्जोय गरेर आएको छौँ। चिसो एकदम गर्मी छ नि त।
समयको सदुपयोग गरौँ भन्ने सोचले हामी फ्यान्टा र ड्यु खाँदैछौँ।
यस्तो पसिना पसिना
यता फेन्टा लभर,
फ्यान्टा लभर र ड्यु लभर।
मेरो यस्तो पसिनै पसिना भिडियो सुट गर्ने अनि आफू चाहिँ ल ओके हामी ड्यु है। ओके ल फेन्टा फेन्टा हामी ड्यु लभर। ल ग्लास ग्लास समात्नु है सर। हटा सावन कि घटा। पुग्यो पुग्यो,
अहिले त पुग्यो।
अहिले फ्रिजमा राख्न लगाइदिनु, अरू टोलीले खान्छन् चिसो, हामीलाई यति भयो हुन्छ होइन।
यसलाई राखिदिनु।
ल हामी पनि चियर्स। किन हामी किन कम, हामी के को कम? ओके चियर्स,
हाइलाइट हामी।
योभन्दा त यो राम्रो देखिन्छ नि त।
इन्जोय गाइज। यहाँ हेर के राम्रो देखेछ, यहाँ हेर, ल यहाँ हेर।
यो के राम्रो देखिन्छ ल भने बोतल बोतल भने बोतल हो, ग्लास भने ग्लास हो।
कलरको कुरा गर्दा चाहिँ कस्तो युनिक कलर छ। हाम्रो देउर बाबु पनि, देउर भाउजू नै भन्न आउँछु, देउर बाबु पनि आइसक्नु भएको छ आफ्नो लास्ट टेक। लास्ट टेक त अझै बाँकी नै छ नि हौ। अनि टी सर्ट त यो होइन नि तपाईँको। ओके ल अब हामीहरू चाहिँ बस्नु। के छ, झस्किनु भयो सपनीमा?
के के साथी हो?
आउन हो र अनि आउन हो र पर पर सर त्यही हो, पसिना गनायो अहिले त त्यही नै।
हाई गर्मी। लास्ट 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 सर्ट बचेछ अब।
तपाईँको चस्मा खै त नि?
हाम्रो डाइरेक्टर सर गर्मीले प्याक प्याकी हुनुभएको अवस्था हरू लाग्नुभयो गाइस।
ल के पनि केही फरक पर्दैन, धेरै लगाइसक्यो।
अगाडि एउटा बाइक छ, पछाडि अर्को बाइक छ, यहाँ गाडी छ। अनि हामी बस्छौँ होला कि जस्तो लाग्यो।
तपाईँ बस्नुहुन्छ है? यो चाहिँ समात्नु मेरो है, नहराउनु होला।
ओके स्क्रिप्ट। सो उता एउटा बाइक छ देख्न सक्नुहुन्छ, यता देवर बाबु, यता अर्को बाइक देख्न सक्नुहुन्छ, यो हाम्रो। सो गाइज हामी चाहिँ अब फेरि अर्को टेकको लागि हामी चाहिँ अर्को लोकेसनमा जाँदैछौँ।
गाइस होइन, रात परिसक्यो। अहिले चाहिँ 7:30 होइन 8:30, 8:45, 8:45 फिक्स 8:45 भइसक्यो होइन। गाह्रो छ गाह्रो। अरू के छ त खबर? आज घर जाने प्लानिङ छ कि छैन? आज 11 बज्छ आज यहीँ। 11 बज्छ, 11 बजे राति यस्तो बाटोमा हिँड्नु त डेन्जर हुन्छ गाइस, सायद यतै बसिन्छ।
होइन भाइ, यहाँ बिच यहाँनिर कि यो बिच हुन्न कि यत्तिकै।
सो साथीहरू, अब हाम्रो फाइनल सुट पनि सकियो। अब हामी चाहिँ खानाको लागि भनेर यहाँ आएको छौँ। हाम्रो ई स्क्वायरमा आएको छौँ है। लज पनि रहेछ। लास्टै थकाइ लागेको छ यार साथीहरू। वेट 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 वेट, यहाँ ब्याग छ। यहाँ देवर बाबा हुनुहुन्छ, अरू हाम्रो ग्रुपभित्र गइसक्नुभयो। यी ब्याग भित्र गइसक्नु भएको छ। सो यतातिर पनि आउँदै हुनुहुन्छ। सो अब खाना माथि टपमा बस्नुभएको छ क्या गार्डन एरियामा। ल जाऊँ।
लाग्यो भने के भन्दा
अलिक राम्रो देख्नु पऱ्यो नि त, जुममा हुन्छ होइन यो त। पिङ्क लाउँछ होइन। सो गाइज लास्ट लिपसिङ अझै बाँकी छ होइन, मेरो र सरको। ब्याग फेरि गाडीमा छ अब। सिट।
ठिकै छ यसमा पनि के हो त?
यसो गर्नु के
ठिकै छ, यही नै गरौँ, यही नै गरौँ त, यही नै गरौँ। के गर्नु त, तल गाडीमा छ। लाइट होइन, उज्यालो देखाउँदै भने नजिक आउनु। हेलो
टाइम धेरै भयो, खाना भनेर लाग्छ होला।
हेलो।
यस्तो गर्नु, तपाईँहरू खाना खानु न
हजुर सर।
तपाईँहरू तिनजना मात्रै खाने।
Hello guys.
ए ल।
सर।
हेलो।
अब
हेलो। हेलो।
हाम्रो क्यामेराम्यान सरलाई त देखाउनु।
दाइको पनि सारो बाबु।
अनि दाइ, आज दिनभरि तपाईँलाई कस्तो लाग्यो त नि? मजा आयो हाम्रो लाइभ?
रमाइलो लाग्यो नि। मजा त किन आउँदैन?
लाइभ आज तपाईँलाई क्यामेराम्यान बन्नु परेन क्या अरे, क्यामेरा पक्र्नु परेन, कस्तो फिल?
दुईवटा क्यामेरा कसले पक्रेको त?
होइन, ऊ होला हाम्रो भिडियो होला।
यो पनि भिडियो त होला त। यही क्यामेरा पक्र्छ, यही क्यामेरा त हो त।
My God, तर यस्तो डेन्जर खिच्छ राति पनि।
है।
बा बा बा, पुराकै अब कुरै छोडिदिनु, दामी। अरू त अनि अब खाना खानुहुन्छ?
अब एकछिनमा।
अब भाउजूको लास्ट बाँकी छ होइन। उतापट्टि हाम्रो दाइहरू हुनुहुन्छ, उतापट्टि सब हाम्रो टिम, उतापट्टि लाइट चालु हुँदैछ होइन। त्यसपछि अनि अरू दाइ, अहिले कस्तो लाग्यो तपाईँलाई आजको हाम्रो यो जुन हामीले गऱ्यौँ, कस्तो छ?
एकदम रमाइलो।
दामी छ नि?
दामी छ।
तपाईँले 10मा कति नम्बर दिन चाहनुहुन्छ?
10मा 10।
ओके, ल ठिक छ। सो गाइज, सबैजनाले हेर्नु होला होइन, हामीले चाहिँ सक्यौँ। अब भाउजूको लिपसिङ छ। मेरो त काम सकिसक्यो, मेरो प्याकअप भइसक्यो। भाउजू चाहिँ लिपसिङ बाँकी छ लास्ट हाम्रो सिङ्गर दाजुसँग होइन। सो अब सबै भिडियो तपाईँहरूले हेर्नु होला है त। हस्, गुड नाइट।